मेरो लागि कोही छ स्पेसल भने आउनुहोस्, तिम्रो लागि भनेर दिनेछु। अब कोही छैन मेरो त। गोठाल गर्दै भ्यालेन्टाइन डे मनाइरहेको छु, यस्तै छ। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो फाइनली आज पनि मैले नयाँ भ्लग लिएर आइसकेको छु। सो आज चाहिँ मैले यता माथितिर, यता धेरै माथि आइसकेर भ्लग स्टार्ट गरिसकेको छु। किन भन्दाखेरि आज पनि म फाइनली भन्ने नै हो भने टक्क लगाएर गोठाल्ने आएको छु होइन। अनि यहाँ मेरो बाख्राले हल्का घाँस झारिदिएको छु अनि चर्दैछ। अनि मैले आज आउँदाखेरि चाहिँ किन भ्लग सुरु गरिनँ भन्दाखेरि अलिक त्यस्तै भइदियो, अलिक हतारमा गोठाल आयो भन्दा पनि अलिक ढिलो भयो क्या, त्यही भएर बाटोमा मैले भ्लग खिच्न पाइनँ। अनि घरमा पनि स्टार्ट गरौँ भनेको, घरमा पनि त्यस्तै कामहरू भइदियो, त्यही भएर मैले चाहिँ आज यहाँ माथिदेखि भ्लग स्टार्ट गरेको छु। अनि अहिले चाहिँ ठ्याक्कै लगाएर कति बजेको छ भन्दाखेरि 1 बजेको छ। अनि यस्तै छ। अनि आज वेदरको कुरा गर्नु पर्दाखेरि अघि बिहानसम्ममा चाहिँ टक्क लगाएर घाम मजाले लागिरहेको थियो। अनि अहिले चाहिँ यस्तो मजाले बादल लागिरहेको छ होइन, कुहिरो मजाले लागिरहेको अवस्था छ। अनि यस्तै छ। म चाहिँ यहाँ अम्लिसो घारीमा टक्क लगाएर गोठाल गरिरहेको अवस्था। अनि यो अम्लिसो चाहिँ सबै छुटिसकेको छ नि त, यस्तो छ। अनि छुटिसकेको भएर मैले चाहिँ यहाँ टक्क बाख्राहरूलाई यसरी घाँस झारिदिएर गोठाल गर्दैछु। यस्तै छ। आजभोलि मेरो यही तरिकाले गोठाल गर्दै दिनहरू बितिरहेको अवस्था छ। यस्तै छ जिन्दगीमा। बाख्राहरूसँग टक्क लगाएर मैले भ्यालेन्टाइन डे मनाइरहेको छु, गोठाल गर्दै भ्यालेन्टाइन डे मनाइरहेको छु भन्नुपर्छ। यस्तै छ। बाख्राहरू पनि कता जान्छ होइन, हराइहाल्छ। यस्तै छ। आमामामा, यहाँ चाहिँ अनि के हो यार, च्याउ जस्तै छ, तर यो खाने च्याउ त होइन नि फेरि। यो खायो भने त यसले त बिताइहाल्छ नि। यहाँ तलदेखि म देखाइरहेको छु होइन, यहाँ तलदेखि यो मास्तिरसम्म यस्तो छ। आम्मा, यो च्याउ भए त कस्तो मिठो तरिकाले खाइन्थ्यो, तर यो के भन्ने च्याउ होइन, यस्तो सेतो हेर्दै कस्तो डरलाग्दो टाइपको छ त हौ। यसले त एक खाइयो भने त मार्छ होला हौ। कस्तो खालको त हौ यो त, च्याउ जस्तै होइन। अनि त्यो चाहिँ चिलाउनेको बोट रहेछ। अनि यस्तो दामी तरिकाले नखाने च्याउ निस्केको रहेछ है टक्क। अनि यसको साइडमै यो चाहिँ के रहेछ अनि यो चाहिँ खाने चिज जस्तै लाग्यो यार, जुगादारी जस्तै छ त, मान्छेको जुगादारी जस्तो होइन, टर्लङ्गै पारेर यो लगभग यसरी मान्छेको यहाँ जुगादारी झुन्डाउने तरिकाकै छ त। यो त दारी नै होला हौ, कस्तो दामी पो देखिँदो रहेछ है क्या मलाई पनि यो दारीले त होइन, सुहाएको छ मलाई यस्तो दामी तरिकाले। यस्तै जुगा मेरो पनि आइदियो भने त फेरि कस्तो देखिन्छ होला हौ म त है। यो चाहिँ के हो तर थाहा चाहिँ भएन यसको नाम चाहिँ। यस्तो दामी चाहिँ छ कि होइन। यो यही रुखमा खालखालको निस्किनु पर्ने रहेछ। यस्तो खालको पनि यहाँ माथि पनि थुप्रै छ यस्तो माथितिर पनि होइन। ल यसलाई पनि म यहीँ छोडेँ, अनि यो च्याउलाई पनि यहीँ छोडिदिएँ। ल अनि यो चाहिँ के हो, यस्तो दामी तरिकाले फुलेको छ त यो चाहिँ, यस्तो दामी देखिँदो रहेछ। यो पनि मैले टिपेँ होइन, अनि ठक्क टिपेँ। अनि यो पनि मैले ठक्क भाँचेँ। अनि यसको रस चाहिँ दामी हुन्छ नि त, अनि त्यही भएर मैले टिपेको छु। अब यसलाई चाहिँ हल्का तरिकाले यहाँ बसेर मैले खानुपर्ने हुन्छ, तर अलिक जाडो जाडो छ आज पनि। म यहाँ चाहिँ हल्का आगो फुकिदिनु पर्ने हुन्छ मैले आज पनि। अब म आगो फुक्छु, त्यसपछि चाहिँ मैले चाहिँ ठक्क डढेलो नजाने तरिकाले साइड साइडतिर सबै सोम्लाहरू त्यो पात पटिङहरू सोरी पठाएर एकदम मजाले आगो फुकिरहेको अवस्था होइन। अहिले चाहिँ पहिलाभन्दा पनि अहिले धेरै जाडो छ कि हाम्रोमा। फागुन लागिसक्यो, फागुनमा चाहिँ धेरै जाडो भयो यसपालि। पहिला चाहिँ कार्तिक मङ्सिरतिर धेरै जाडो हुन्थ्यो, यसपालि त्यति बेला घाम लाग्दियो। अनि अहिले चाहिँ यस्तो दामी जाडो भइरहेको छ, एकदम गाह्रो छ होइन, जाडो अलिक धेरै नै बढिरहेको छ अहिले चाहिँ हाम्रोतिर। सो यस्तै छ। अनि यस्तो दामीको फुल मैले अघि टिपेको थिएँ होइन। अनि यो चाहिँ बाख्राहरूले यस्तो दामी खाँदो रहेछ। हेर्दा त खासै केही छैन, यसको यो भुत्लाहरू चाहिँ हल्का रहेछ होइन। अनि त्यसले गर्दा टाढोदेखि देख्दा चाहिँ कस्तो दामी देखिँदो रहेछ, नजिकदेखि पनि तर त्यत्तिको राम्रै छ, यस्तो छ। अनि यता यो फुल पनि मैले टिपेको छु होइन। अनि यो फुलको चाहिँ यसरी ठ्याक्कै चुटाएर यहाँभित्र रस हुन्छ नि त, यसलाई यसरी चुस्नु पर्ने, तर सबै चराले खाइसकेको रहेछ, रस छैन।
यस कुनै कुनैमा चाहिँ रहेछ, गुलियो हुन्छ नि फेरि, यस्तो दामी हुन्छ। पहिला सानो हुँदा चाहिँ साह्रो खाइन्थ्यो यस्तो, अब अहिले ठुलो भयो खासै वास्ता लाग्दैन। र पनि कहिलेकाहीँ यस्तो गोठालतिर आउँदाखेरि अब टाइम पासै हुँदैन नि त, के गर्ने अब मोबाइल हेर्नु पनि कति हेर्नु, अनि थाक्छ मोबाइल हेर्दा पनि। अनि अरू के गर्ने, बाख्राहरू पनि यता माथितिर मजाले घाँस भएकोतिर त फेरि मजाले चरिदिरहेको हुन्छ, त्यही भएपछि अल्छी लाग्छ। अनि यस्तै आठा आगोले मलाई पोल्यो यार, यस्तै यस्तै कामहरू गर्ने हो। अनि यस्तो दामी खुडो पनि हुँदो रहेछ, यस्तै छ भन्नुपर्छ हौ। ल है, अनि मैले चाहिँ यसको रस पनि हल्का खाएँ, दामी भयो। ल टक्क लाएर लालीगुराँसको बोट यस्तो हुन्छ। यहाँ माथि यस्तो दामी फुलेको छ लालीगुराँस। म चाहिँ अब यो बोटमा पस्नु पर्ने हुन्छ। राइट राइट, ल यस्तो दामी। यो चाहिँ कोपिला, यस्तो छ कोपिला होइन। यो तरिकाले यस्तो दामी तरिकाले फुलेको छ लालीगुराँस। ल है ल है ल है, कता कता छन्। ल यहाँ पनि यस्तो दामी तरिकाले फुलेको छ, कता कता छ, त्यति मजाले फुलेको छैन भन्दा पनि सबै झरिसकेको रहेछ क्या बाँदरहरूले खाएर। ल यहाँ पनि यस्तो दामी छ, यता पनि छ। ल है यस्तै छ, पानी नपरेर सुकेर पनि यस्तो भइसकेको छ होइन, पुरै ओइलिसकेको अवस्था छ। अनि यहाँ चाहिँ यस्तो दामी फुलेको छ यो चाहिँ होइन। ल यस्तो छ अवस्था लालीगुराँसको। मैले चाहिँ टिप्नु पर्ने हुन्छ यो लालीगुराँसको फुल। ल मैले चाहिँ यति लालीगुराँसको फुल टिपेँ टक्क लगाएर, किन भन्दाखेरि मेरो छोरालाई ल्याइदिनु पर्यो होइन। यस्तो खुसी हुन्छ यस्तो फुल ल्याइदिँदाखेरि मेरो छोरा, त्यही भएर मैले चाहिँ टिपेको हो। ल यस्तै छ आजको दिन। कस्तो देखिरहेको छु त ढ्यान ढ्यान पारेर लालीगुराँसको अगाडि त म त कस्तो देख्दैछु होला त, कालो माथि झन् कालो देखिरहेको छु होला होइन। गाह्रो छ हौ, यो फुल रातो छ अनि म चाहिँ कालो छु, हल्का म्याचिङ पनि भइरहेको होला। यस्तै छ। आज भ्यालेन्टाइन डेको दिन पनि हो, अनि यो गुराँस चाहिँ कसलाई दिउँ त म स्पेसल, मेरो लागि कोही छ स्पेसल भने आउनुहोस्, यो तिम्रो लागि भनेर दिनेछु, अब कोही छैन मेरो त। राम्रो राम्रो च्वाक च्वाक मैच्याङहरू खोज्नु लागि। म चाहिँ यस्तो जङ्गलमा छु होइन। अब यस्तो ठाउँमा कता कता राम्री राम्री च्वाक च्वाक मैच्याङहरू पाइन्छ। अनि टक्क लगाएर यो लालीगुराँसको फुल दिएर प्रपोज हानिदिनु पर्नेछ आजको दिनमा। यस्तै छ गोठाल गर्दै। तर मेरो बाख्राहरूले कहाँ पुगिसक्यो होइन। बाख्राहरूसँग भ्यालेन्टाइन डे मनाउने चाहिँ पहिलो व्यक्ति चाहिँ मै होला संसारको नम्बर 1। गोठाल गर्दै लालीगुराँस टिप्दै भ्यालेन्टाइन डे आज मनाएको छु। यस्तै छ मेरो पनि दिन। र पनि मलाई एकदम चिल लागिरहेको छ, एकदम मजाले गोठाल गर्दै भ्यालेन्टाइन डे मनाइरहेको छु। यस्तै छ। फाइनली मैले चाहिँ बाख्रा पनि फर्काउने क्रममा छु। टक्क लगाएर मेरो बाख्राहरू अगाडि अगाडि जाँदैछ अनि म चाहिँ पछाडि पछाडि। यस्तै छ। यस्तो ढुङ्गा गाडीमा हिँड्नु परिरहेको अवस्था। यस्तो छ नि त हौ जिन्दगी, गाह्रो छ नि। यस्तो छ ढुङ्गा होइन। यता माथितिर पनि यस्तै छ, यता तलतिर पनि। ढुङ्गाको त यता राजधानी नै हो नि त। फेरि एकदम सेतो खालको ढुङ्गा छ के, कस्तो टल्किने खालको। यो राति बल्छ पनि यो ढुङ्गा चाहिँ। यता पनि त्यस्तै छ।